इरानले अहिले नराम्रोसँग अमेरिकी र इजरायली आक्रमणको सामना गरिरहेको छ। त्यति मात्रै होइन, अहिले मध्यपूर्वभरि आक्रमण र त्रास छ। आफूमाथि भएको हमलाको जवाफमा इरानले मध्यपूर्वभरि आक्रमण गरिरहेको हो। पछिल्ला समाचार विवरणहरू अनुसार दुबई, दोहा, बहराइन लगायतका क्षेत्रमा अमेरिकी सैनिक अखडाहरूमा इरानले हमला गरिरहेको हो। विगत 37 वर्षदेखि इरानका सर्वोच्च नेता रहिआएका अयातोल्लाह अली खामेनी अमेरिकी तथा इजरायली हमलामा परी शनिबार आफ्नो कार्यालयमै मारिएका थिए, जसलाई इरानको सरकारी टेलिभिजनले नै पुष्टि गरिसकेको छ। त्यहाँका सरकारी सञ्चार माध्यमका अनुसार उनको निधनमा इरानमा 40 दिने शोक घोषणा पनि गरिएको छ। अमेरिकी इजरायली हमलामा परी खामेनीकी छोरी, ज्वाइँ र नाति नातिना र एकजना बुहारी पनि मारिएको समाचारमा उल्लेख छ। अब खामेनीको उत्तराधिकारी को हुने भन्ने धेरैको चासो छ, तर यो बारेमा स्पष्ट भइसकेको छैन। हालका लागि सर्वोच्च नेताको अनुपस्थितिमा राष्ट्रपति, न्यायपालिका प्रमुख र शक्तिशाली गार्डियन काउन्सिलले उनका जिम्मेवारीहरू सम्हाल्ने भनिएको छ। इरानमा सर्वोच्च नेताको चयन प्रत्यक्ष मतदान गरेर निर्वाचन मार्फत हुँदै आएको छ। त्यस्ता नेताको चयन 88 जना वरिष्ठ धर्मगुरुहरू रहेका एउटा निकायले गर्नेछ, जसलाई विज्ञहरूको सम्मेलन पनि भन्ने गरिन्छ। उक्त निकायका सदस्यहरूको चयन भने प्रत्येक 8 वर्षमा प्रत्यक्ष मतदानबाट गरिँदै आएको हो। इरानको संविधान अनुसार ती धर्मगुरुहरूले सकेसम्म छिटो नयाँ सर्वोच्च नेताको चयन गर्नुपर्ने हुन्छ। तर अहिले देशले आक्रमण बेहोरिरहेको अवस्थामा सुरक्षाका कारणले गर्दा यसपटक त्यस्तो कार्य गाह्रो हुन सक्छ। राष्ट्रपतिको परिषद, न्यायपालिका प्रमुख र शक्तिशाली गार्डियन काउन्सिलका एकजना सदस्यले अन्तरिम कालका लागि त्यस्ता सर्वोच्च नेताको जिम्मा लिएर हाललाई काम गर्नेछन्। इरानको सैन्य प्रभाव, इजरायली विरुद्धको कडा अडान र खाडी क्षेत्रमा बढ्दो तनावका बीच श्री ट्रम्पले यो कदम चालेको बताइन्छ। यसले प्रतिशोध, क्षेत्रीय युद्ध र अन्तर्राष्ट्रिय शक्तिहरूको प्रत्यक्ष संलग्नता बढाउने जोखिमलाई अझै गहिरो बनाएको विश्लेषण भइरहेको छ। खामेनीको निधनपछि इरानको आईआरजीसीले आफ्नो इतिहासकै भयावह आक्रमण अब सुरु हुने चेतावनी दिएको छ भने अर्कोतर्फ संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूहरूको आक्रमण जारी रहने बताइरहेका छन्। यसले थप सङ्कट निम्त्याउने देखिन्छ। आक्रमणबाट ज्यान गुमाएका 86 वर्षीय खामेनी 1989देखि इरानको सर्वोच्च नेता थिए। आफ्नो शासनकालमा खामेनीले पश्चिमाहरूसँगको विरोध सम्बन्धको सामना गरेका छन्, जसमा तीव्र प्रतिबन्धहरू, अर्थतन्त्र र अधिकारका मुद्दाहरूमा घरेलु विरोध धेरै चरणमा समावेश छन्। उनले अमेरिकालाई इरानको नम्बर 1 शत्रु भनेका थिए। खामेनी इरानको दोस्रो ठूलो सहर मसादमा सन् 1939मा जन्मिएका थिए। धार्मिक परिवारमा जन्मिएका उनी आमा बुवाको 8 मध्ये दोस्रो सन्तानका रूपमा थिए। इरानमा वर्चस्व रहेको सिया मुस्लिम समुदायका उनका बुवा मध्यम तहका धार्मिक गुरु थिए।